सबै मित्रहरूमा नमस्कार। मित्रहरू, आजको बसाइमा हामी नाटक के कसरी सुरुवात भयो, धरतीमा नाटकको अवतरण कसरी भयो भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। नाटक अनुकरणको विकसित अवस्था हो। नक्कल गर्ने जुन एउटा मनुष्यको चरित्र छ, कसैको नक्कल गर्ने चरित्रको अलि विकसित अवस्था नाटक हो। धरती र मान्छेको सृष्टि र विकास सँगसँगै अनुकरणात्मक प्रवृत्तिमा पनि निरन्तर विकास हुँदै जानु स्वाभाविक नै हो। अरस्तुको कला प्रकृतिको अनुकरण हो भन्ने भनाइ पूर्णतया नाटकमा लागू हुन्छ। यसरी हामी देख्छौँ नाटक ज्यादै पुरानो साहित्यिक विधा हो। नाटकको उत्पत्ति कहिले भयो, कसरी भयो भन्ने बारेमा धेरै मतहरू पाइन्छन्। कसैले ऋतु परिवर्तनलाई, कसैले यवन संस्कृतिलाई, कसैले कठपुतलीका खेललाई अनि कोही कोहीले मृत आत्मा अथवा वीर पूजालाई नाटकको उत्पत्तिको स्रोत मानेका छन्। पूर्वीय नाट्यशास्त्रका प्रथम आचार्य भरतमुनिले आफ्नो नाट्यशास्त्रमा नाटकको उत्पत्तिको विषयमा एउटा कथा लेखेका छन्, जुन कथाले त्रेतायुगको वैवस्वत मन्वन्तरमा जनताका सत्वगुण लुप्त र भ्रष्ट भई रजोगुणको प्रधानता हुन थालेकोले त्यसलाई हटाएर उनीहरूलाई सत् शिक्षा दिने उद्देश्यले इन्द्र आदि गरिएका देवताहरूले ब्रह्मासँग प्रार्थना गरेको कुरा वर्णन गर्छ। के भन्छन् देवताहरू? हे ब्रह्मन, हामी सम्पूर्ण मानव जाति समेतले हेर्न र सुन्न सकिने एउटा त्यस्तो किसिमको खेल बताइदिनुहोस्। इन्द्रादि देवताहरूको एउटा त्यस्तो अनुरोध सुनेर ब्रह्माजीले ऋग्वेदबाट पाठ, सामवेदबाट गीत, यजुर्वेदबाट अभिनय र अथर्ववेदबाट रस लिएर पाँचौँ वेदको रूपमा नाटक वेद अथवा नाट्यवेद बनाएर त्यसको अभिनयका लागि महर्षि भरतलाई सुम्पिदिए। यो कथा नाट्यशास्त्रमा वर्णित छ। अझै विस्तृत रूपमा लेखिएको छ। त्यसमा मित्रहरूले भरतमुनिको नाट्यशास्त्र हेर्न सक्नुहुन्छ। आज दैवी उत्पत्ति सिद्धान्त व्यावहारिक दृष्टिले स्वीकार्य छैन, तर पनि यो सिद्धान्तले शिक्षित अशिक्षित, उच्च निम्न, धनी गरिब सबै मान्छेहरूलाई नाटक उत्तिकै उपयोगी र वेद जत्तिकै महत्त्वपूर्ण भएको कुरा भने सिकाएको छ। वास्तवमा पहिले गीतिकाव्य, काव्य, महाकाव्य आदि श्रव्य काव्यभन्दा पछिको नयाँ विधाको रूपमा मानिएको नाटक अहिले सबभन्दा पुरानो ठहरिएको छ। जबसम्म मानिसमा आफ्ना भावनाहरू भाषाको माध्यमले अर्कालाई व्यक्त गर्ने क्षमता वा सामर्थ्य आएको हुँदैन मित्रहरू, तबसम्म ऊ आँखा, मुख, हात इत्यादि अवयवको सहायताले काम चलाउँछ। आँखा झिम्क्याएर, आँखी भौँ हल्लाएर, मुख भङ्ग्याएर, हातहरू हल्लाएर, यस्तै यस्तै आफ्ना अङ्गहरूको अभिनयद्वारा व्यक्तिले भाव प्रस्तुत गर्ने प्रवृत्ति मानिसको यो जन्मजात प्राकृतिक भनौँ अझ आदिम स्वभाव नै हो। भर्खरको शिशुको व्यवहारबाट पनि हामी यो कुरालाई पुष्टि गर्न सक्छौँ। साना साना बच्चाहरूले भाषा नसिक्दाखेरि पनि आफ्ना अङ्गहरू चलाएर आफ्नो अभिव्यक्ति राख्ने गर्दछन्। अर्को कुरा, जब आदि मानवले हरियो प्रकृतिको काखमा कलकल गर्दै नदीको प्रवाह, रङ्गी बिरङ्गी पुष्पकुञ्ज, अग्ला अग्ला हरिया पहाडहरू, चिरबिर गर्दै नाच्ने चराचुरुङ्गीहरू, वर्षाको अविरल झरी, ग्रीष्मको असह्य ताप यस्तो देख्यो, भोग्यो, अनि ऊ खुसीले नाच्दै भाव विभोर वा करुण बनेर आत्मरक्षाको निम्ति सहारा खोज्न थाल्यो। भाव अभिव्यक्तिको माध्यम भाषा पाइसकेपछि हाउभाउमा बोली पनि थपियो, नृत्यमा सङ्गीतले मिठास थपिदियो, गीतले भाव थपिदियो। बेला बेलाका उत्सव, देवी देवताका आराधना जस्ता समय समयमा सामूहिक रूपमा व्यक्त हुने सङ्गीत र नृत्य हुँदै आजको नाटक विकसित अवस्थामा आइपुगेको छ। ग्रिकको ट्रेजेडी जुन नृत्य छ, नेपालको भजन, बालन, सङ्गिनी, धान नाच, रत्यौली, देउसी, भैलो जात्रा आदि जस्ताले पनि नाटकको प्राचीनता सिद्ध गर्छन्। चाहे लौकिक स्वाङ होस्, चाहे कठपुतली होस्, चाहे मृतक अथवा वीरको पूजा होस्, चाहे ऋतु परिवर्तन अथवा जे जस्तो सुकैबाट रूपबाट नाटकको उत्पत्ति भए पनि यो चाहिँ एउटा ध्रुव सत्य कुरा हो कि मान्छेको अरूको नक्कल गर्ने जुन मूल प्रवृत्ति छ त्यो।
नै नाटकको बीज हो अथवा अनुकरण नै नाटकको बीज हो। यो चाहिँ ध्रुव सत्य हो। मानिस बाल्य अवस्थादेखि नै अनुकरण गर्ने स्वभाव भएको प्राणी हो। त्यस्तो भएकोले, त्यो अनुकरणको स्वभाव भएकोले व्यक्तिमा अभिनयात्मक भावनाको उत्पन्न हुन्छ र नाटकको जन्म हुन्छ। यस्तो अनुकरणमा रूप पनि भाव पनि दुवै कुराहरू रहन्छन्। आयुको विकास सँगसँगै एउटा सानो बालक रूप, रङ, शब्द, प्रकाशप्रति बिस्तारै सचेत हुँदै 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 जान्छ। उसका समक्ष कुनै रङ्गीन खेलौनाले, चुटकी बजाउनाले, उसको मुखमा हात पुर्याउँदा ऊ प्रसन्न देखिन्छ, हाँस्छ, अस्पष्ट शब्द व्यक्त गर्छ, हात वा मुख फैलाउँछ, कहिलेकाहीँ उफ्रन्छ पनि। यस प्रकार भौतिक जगतको सम्पर्कमा आफ्ना अङ्गहरूको आकस्मिक सञ्चालन र आकस्मिक नादका प्रकम्पनहरूलाई आदि मानवले बार बारको आत्मअनुकरणद्वारा अधिक स्पष्ट रूप दियो। यस्ता क्रियाहरूको एकरूपता र नादको आरोह अवरोह, नृत्य र गीत आदिका प्रारूप बन्न सकिन्छन्। यस प्रकार प्रारम्भिक प्रवृत्तिहरूका आधारमा भौतिक जगतको सम्पर्कबाट मानिसका भित्री स्वभावको अभिव्यक्तिमा रूप, रङ, गति, सञ्चालन, ध्वनि, नादको प्रेरणाबाट आकस्मिक एउटा सञ्चालनको जन्म भयो, जसलाई नाटक भनियो। उपन्यास, कथा, कविता आदि साहित्यका अरू विधाभन्दा नाटक छुट्टै रूपमा ती पक्षहरूसँग सम्बन्धित हुन्छ। नाटककार, कलाकार र दर्शक यी तीनवटा पक्ष नाटकका अभिन्न पक्ष हुन्। रचयिताका प्रतिभाबाट प्रस्तुत नाटक पुस्तकका रूपमा विद्यार्थी र साहित्यप्रेमी पाठकका लागि हुन्छ भने अभिनेता, अभिनेत्री, निर्देशक, रङ्गमञ्च, शिल्प आदिका माध्यमबाट यो अभिनय रूपमा पनि हुन्छ। रचयिता स्वयं पनि नाटकमा केही सुविधा प्राप्त गर्छ त केही सीमाभित्र उसले बाँधिनु पनि पर्छ। पहिलो कुरा त नाटककारले देश, काल र वातावरण तथा केही कार्य व्यापार देखाउन केवल शब्दभित्र सीमित हुनु पर्दैन। अनुकूल साजसज्जाहरूले सहित रङ्गमञ्च पनि उसले प्राप्त गर्दछ। लाइट, प्रकाश, माइक र अन्य विभिन्न उपकरणद्वारा ऊ कथा, उपन्यास आदिभन्दा विशेष रूपमा वातावरणको यथार्थताको चित्रण गर्न सक्छ। तर यहाँ नाटकको उच्चता र सफलताको श्रेय केवल नाटककारले मात्रै प्राप्त गर्दैन। धेरै अंशमा नाटकको सफलता रचयितादेखि अतिरिक्त पक्षमा पनि हुन्छ भन्ने अर्कातिर पठ्य रूपमै पनि नाटककारले आफ्नो दृष्टिकोण स्वतन्त्र रूपमा व्यक्त गर्न पाउँदैन। संवादमै निर्भर रहनुपर्छ। संवादका पनि आफ्ना सीमा हुन्छन्, स्तर हुन्छ, निर्वाह हुन्छ, संक्षिप्तता हुन्छ। नाटकमा यथार्थताको बढी ख्याल राखिनुपर्छ। यसका लागि पात्र, घटना, दृश्य, संवाद आदिको प्रयोगमा बडो सचेत भएर नाटककारले चल्नुपर्छ। दर्शक समूहलाई प्रभावित गर्नु नाटकको मूल लक्ष्य हुन्छ। यसैले सरलता, संक्षिप्तता, संवादमा क्रिया व्यापारको प्रमुखता, दृश्यात्मकता, अभिनयात्मकता र यो सबैमा स्वाभाविकता र सम्भाव्यता नाटकका मूल चरित्रहरू हुन्। खास गरेर अभिनय रूपमा नाटक रङ्गमञ्चमा प्रस्तुत हुँदा संवाद, वस्तु, चरित्र र परिवेशमा कुनै पनि त्रुटि हुनासाथ दर्शकले तुरन्तै थाहा पाउने र नाटक असफल हुने हुनाले तीक्ष्ण नाट्य शिल्प र प्रतिभा यसले अपेक्षा गर्छ। अब कार्य र विषयको दृष्टिकोणले हेर्ने हो भने नाटक उपन्यास जस्तै प्रकृतिको हुन्छ। हडसनले पनि दुवैका तत्त्वहरू एकै हुन्छन् भनी बताएका छन्, तर उपन्यास वर्णनले पूर्ण हुन्छ, चरित्र विश्लेषण र परिवेश निरीक्षणको पूर्ण स्वतन्त्रता पनि हुन्छ, जबकि नाटकमा त्यस्ता सुविधा हुन्नन्। कल्पनाको पखेटा पनि नाटकमा कुँजो हुन्छ, कल्पनाले पखेटा हाल्न पाउँदैन। तत्त्वकै दृष्टिले पनि नाटक उपन्याससँग मिल्दैन, किनभने संवाद नाटकको अनिवार्य तत्त्व हो, उपन्यासको भने ऐच्छिक मात्र हो। त्यसकारण कथानकलाई गति दिने कथासूत्रहरू जोड्नेदेखि लिएर जीवन दर्शनसम्म व्यक्त गर्ने माध्यम एकमात्र संवाद हो। यसरी नाटकका विकासका सम्भावनाहरू ज्यादै कम देखिन्छन्। संस्कृत साहित्यमा लक्षणकारहरूले काव्य अर्थात् साहित्यलाई दुई रूपमा बाँडेका छन्, श्रव्य काव्य र दृश्य काव्य। जुन पढेर वा सुनेर आनन्द प्राप्त गर्न सकिन्छ त्यो श्रव्य काव्य हो भने जुन काव्य हेरेर आनन्द मनाइन्छ त्यो दृश्य काव्य हो। हुन त काव्य, उपन्यास जस्ता श्रव्य काव्य पनि पुस्तकको रूपमा हेरिन्छन्, नाटक पनि पुस्तककै रूपमा पनि पढ्न सुन्न सकिन्छ, तैपनि वाक इन्द्रिय र श्रवणेन्द्रियसँग यो रहेको हुन्छ।
यस्तै दृश्य वा काव्यको वैशिष्ट्य पठनीयता र श्रव्यता नभएर दर्शनीयता नै हो। यसैले श्रव्य काव्य वक्ता र श्रोताको मनका भावनाहरू उद्दीप्त गर्ने माध्यम हो। दृश्य काव्य चाहिँ रङ्गमञ्चमा प्रस्तुत अभिनेता अभिनेत्रीहरूको अभिनयद्वारा दर्शकहरूको अन्तर्भावना जगाई हृदयलाई आनन्द र मस्तिष्कलाई शिक्षा दिने माध्यम हो। नाटक यही दृश्य काव्य अन्तर्गत पर्दछ। त मित्रहरू, यो थियो नाटकको पृष्ठभूमि र नाटक के हुने गर्छ, कस्तो हुने गर्छ भन्ने कुरा आगामी अङ्कमा हामी फेरि अरू कुरा लिएर आउने नै छौँ। हस्, लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई पनि बाँडिदिनु होला।